नमस्कार, रिपोर्टर 7 को प्रस्तुति R7 न्युजमा स्वागत छ। म DR Kafle. आउनुहोस् आजका समाचारहरू सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 4364 जनामा कोरोना पुष्टि। देशभर सक्रिय संक्रमितको संख्या 26,000 भन्दा बढी। सत्तारूढ एमालेको अवरोधपछि गण्डकी प्रदेश सभा बैठक स्थगित। दमौलीबाट भिरकोट जाँदै गरेको जीप दुर्घटना, एकको मृत्यु, 13 जना घाइते। भारतमा छैटौँ दिन पनि 3 लाख भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि। महत्त्वपूर्ण उपकरण आपूर्ति गर्ने WHO को तयारी र कोरोना कहरका बीच पनि नेपाल सुपर लिग नरोकिने जानकारी। आउनुहोस् अब सुनौ पुरा समाचार। पछिल्लो 24 घण्टामा 15,681 PCR परीक्षण गर्दा मंगलबार थप 4,364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1009 एन्टिजेन नमुना परीक्षणमा 160 जनामा पोजिटिभ देखिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जनाले ज्यान गुमाएका छन् भने 555 जना निको भएर डिस्चार्ज भएका छन्। त्यसैगरी 26,225 जना सक्रिय संक्रमित रहेका छन्। हालसम्म 3,79,025 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यस्तै 315 जना आइसियुमा रहेका छन् भने 84 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन् भने 2,873 जना अस्पतालमा र 23,372 जना संक्रमित घरमै उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै गण्डकी प्रदेशमा आज 113 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशको स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी कास्की जिल्लाको पोखरा महानगरपालिकामा संक्रमण देखिएको छ। त्यसैगरी पोखरामा पछिल्लो 24 घण्टामा 97 जनामा संक्रमण देखिएको हो। त्यसैगरी गण्डकी प्रदेशका अरू जिल्लामा पनि कोरोना संक्रमण पुष्टि हुने क्रम जारी छ। तनहुँमा 3 जना, लमजुङमा 1 जना र स्याङ्जामा 2 जना, त्यसैगरी बागलुङमा 4 जना रहेको समेत निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिए। तेस्रो मुलुक प्रस्थान गर्ने उद्देश्यले नेपाल आगमन गर्न र नेपाललाई ट्रान्जिट बनाउन रोक लगाइने भएको छ। अध्यागमन विभागले एक सूचना प्रकाशित गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो मुलुक जाने उद्देश्यले नेपाल आगमन गर्न र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ट्रान्जिटका रूपमा प्रयोग गरी अन्य गन्तव्य जान रोक लगाइएको बताइएको छ। अध्यागमन विभागका निर्देशक जगन्नाथ खनालले वैशाख 15 गते राति 12 बजेदेखि लागू हुने गरी रोक लगाइएको बताए। पछिल्लो समय भारतबाट हुने अधिकांश उडानलाई विभिन्न मुलुकले प्रतिबन्ध लगाएका कारण भारतबाट नेपाल हुँदै तेस्रो मुलुक जानेको संख्या बढिरहेको छ। निर्देशक खनालले विदेशबाट नेपाललाई अन्तिम गन्तव्यस्थल बनाई आगमन गर्न र नेपालबाट विदेश जाने अनुमति भने साबिक बमोजिम नै नियमित रहेको जानकारी दिए। सत्तारूढ दल नेकपा एमाले अवरुद्ध गरेपछि गण्डकी प्रदेश सभाको बैठक बुधबार 1 बजेसम्मलाई स्थगित गरिएको बताइएको छ। सबै सांसदको PCR परीक्षण गर्नुपर्ने माग राख्दै सत्तारूढ एमाले संसद अवरुद्ध भएको बताइएको छ। सभामुख नेत्रनाथ अधिकारीले 20 मिनटका लागि संसद बैठक स्थगित भएको जनाएका थिए। 20 मिनटको लागि स्थगित भएको संसद बैठकका व्यवस्थाको बैठकमा सहमति नजुटेपछि भोलि 1 बजेसम्मलाई स्थगित गरिएको सांसद मेघलाल श्रेष्ठले जानकारी दिए। सरकार ढल्ने निश्चित भएपछि एमाले सत्ता लम्ब्याउन PCR परीक्षणको बहाना बनाउँदै संसद अवरुद्ध गरेको विपक्षी सांसदहरूको आरोप रहेको छ। त्यस्तै कार्यव्यवस्था परामर्शको बैठकमा एमालेका प्रमुख सचेतक मायानाथ अधिकारी र अन्य सदस्यले समेत हस्ताक्षर गरेर सुरु गरिएको बैठक अवरुद्ध गरेको भन्दै अरू दलका सांसदले विरोध गरे। बैठकमा अधिकारीले कोरोनाका विषय उठाउँदै सभामुखलाई ध्यानाकर्षण गराएका थिए। गण्डकी प्रदेशमा विशेष अधिवेशन सोमबारदेखि सुरु भएको हो। सोमबारको बैठकमा अविश्वासको प्रस्ताव टेबल भएको थियो भने प्रस्तावमाथि छलफल गरिएको थियो। सचिवालयले जारी कार्यसूचीमा मंगलबार पनि अविश्वासको प्रस्तावमै छलफल गर्ने तयारी थियो। प्रदेश सभामा कार्यव्यवस्थाको बैठकमा आज बेलुकासम्म सबै सांसदको स्वाब लिइसक्नुपर्ने, स्वाब परीक्षणमा रिजल्ट पोजिटिभ आएमा सांसदले अविश्वासको प्रस्तावमाथि मत हाल्न पाउने तर सदनमा बोल्न नपाउने, पोजिटिभ देखिएका सांसदलाई मत हाल्ने व्यवस्था सचिवालयले गर्ने र आउने जाने व्यवस्था सांसद स्वयंले गर्नुपर्ने र परीक्षणको सबै जिम्मा सरकारले लिने निर्णय भएको समेत एमाले सांसद कृष्ण थापाले जानकारी दिए। दमौलीबाट रिसिङ गाउँपालिकाको भिरकोट जाँदै गरेको ग 1 ज 7600 नम्बरको जीप रिसिङ गाउँपालिका 1 धारापानीमा दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 13 जना घाइते भएको बताइएको छ। मङ्गलबार दिउँसो 3 बजे दुर्घटना भएको हो। दुर्घटनामा परी ब्यास नगरपालिकाका 5 पाटनका 25 वर्षीय मनु थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दुर्घटनामा घाइते मनुको दमौली स्थित दमौली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै घाइते हुनेमा रिसिङ गाउँपालिका 1 झापुटार बस्ने वर्ष 27 का गीतामाया थापा, गीताकै छोरा 8 वर्षीय दिप्सन थापा, त्यसैगरी छोरी 5 वर्षकी अस्मी थापा, सोही गाउँपालिकाको वडा नम्बर 6 का वर्ष 40 का टिकाराम थापा, त्यसैगरी 20 वर्षकी बेलसरा थापा, त्यसैगरी वर्ष 23 की दिलकुमारी थापा र दिलकुमारीकै छोरी वर्ष 2 की सुहाना थापा घाइते हुनुभएको बताइएको छ। यसैगरी सोही ठाउँका वर्ष 33 का मधुसीमा राणा, वर्ष 28 का लालबहादुर परियार, रेखा आले, अनामिका थापा र अनामिकाकै 2 वर्षको छोरी रूपा थापा घाइते भएको बताइएको छ। घाइतेको मध्य दमौली अस्पतालमा उपचार भइरहेको बताइएको छ। 13 मध्ये 2 र रत्नहरी अस्पतालमा उपचार भएका 2 गरी 4 जनालाई थप उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरामा रिफर गरिएको प्रहरीले जनाएको छ। यात्रु छतमा पनि थिए, भित्र पनि कोचाकोच थियो। उकालोमा तान्न नसकेर पछि हटी भिरबाट खस्न पुग्यो। एक छोरा र छोरी समेत घाइते भएकी गीता थापाले बताइन्। त्यसैगरी कच्ची सडकबाट जीप करिब 40 मिटर तल खसेकाले सबै यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी जवान उत्तम बगटीले जानकारी दिए। हामीसँग समाचार जारी छन्। अहिले भने पालो भएको छ विश्रामको।
युआरएलले विश्वकै नम्बर 1 प्रविधि FDA ISO certified मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दावी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले।
विश्रामपछि पुनः स्वागत छ। अब सुनौ बाँकी समाचार। 2 दिन लगातार घटेको सेयर बजार मङ्गलबार भने बढेको छ। नेप्से मङ्गलबार 92.46 अङ्कले बढेर 2579.08 बिन्दुमा पुगेको छ। मङ्गलबार ब्याङ्किङ समूहको सेयर 45.13 अङ्कले, व्यापार समूहको 190.72 अङ्कले, त्यसैगरी हाइड्रो पावरको 153.08 अङ्कले, निर्जीवन बीमा समूहको 543.27 अङ्कले, त्यसैगरी माइक्रो फाइनेन्सको 237.5 अङ्कले र जीवन बीमा समूहको सेयर 558.63 अङ्कले बढेको छ। मङ्गलबार 216 कम्पनीका 1 करोड 2 लाख किता सेयर 5 अर्ब 10 करोड रुपियाँमा किनबेच भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनीको 23 करोड 82 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। मङ्गलबार माथिल्लो तामाकोशीको सेयर 10%ले बढ्दा विशाल बजार, महिला लघुवित्त, युनाइटेड इन्सुरेन्स कम्पनी लगायत 5 कम्पनीको सेयर पनि झन्डै 10%ले बढ्न गएको छ। ICFC finance, global, IME bank लगायत 5 कम्पनीको सेयर भने 1% भन्दा धेरैले घट्न पुगेको छ। भारतस्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीहरूलाई कोभिड-19 महामारीको सङ्क्रमणबाट सुरक्षित रहन आग्रह गरेको छ। मङ्गलबार दूतावासले एक विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, कोभिड-19 को सङ्क्रमणबाट बच्न मास्कको उचित प्रयोग गर्न, अत्यावश्यक एवं जरुरी काम बाहेक घरबाट बाहिर ननिस्कन, त्यसैगरी भिडभाडबाट टाढा रहन एवं भेटघाटमा सामाजिक दूरी अपनाउन दूतावासले सबैमा अनुरोध गरेको छ। यस्तै कार्यालय समयमा राजदूतावासबाट कुनै सेवा लिनुपर्ने भएमा अथवा अन्य कुनै विषयमा सूचना तथा जानकारी सल्लाह सुझावको लागि इमेल र फोन सम्पर्क गर्न दूतावासले आग्रह गरेको छ। भारतमा लगातार छैटौँ दिन 3 लाख भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 3,23,144 जना नयाँ संक्रमित थपिएका छन्। अघिल्लो दिनको तुलनामा सोमबार भारतमा संक्रमितको संख्या थोरै घटेको छ। यसअघि आइतबार भारतमा अहिलेसम्मकै बढी 3,52,991 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसैगरी पछिल्लो एक दिनमा 2771 जनाको संक्रमणका कारण ज्यान गएको जनाइएको छ। यो सँगै भारतमा संक्रमणका कारण मृत्यु हुने 1,98,894 पुगेको छ भने भारतमा अहिलेसम्म 1,76,36,000 भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ भने करिब 1,45,00,000 संक्रमण मुक्त भएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या 28,82,000 भन्दा बढी रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 16,58,700 नमुना परीक्षण भएको बताइएको छ। पछिल्लो समय नेपालसँग सिमाना जोडिएका भारतका राज्यहरूमा पनि संक्रमण बढिरहेको छ। पछिल्लो 24 घण्टामा उत्तर प्रदेशमा 26,719 जनामा संक्रमण पुष्टि भएको छ भने 249 जनाको ज्यान गएको छ। त्यस्तै पश्चिम बङ्गालमा 9,775 जनामा संक्रमण पुष्टि भएको छ भने 68 जनाको ज्यान गएको छ। त्यस्तै नेपालसँग सीमा जोडिएको बिहारमा पछिल्लो 24 घण्टामा 9,228 जनामा संक्रमण पुष्टि भएको छ भने 67 जनाको ज्यान गएको छ। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा संक्रमण दर र मृत्युदर बढिरहेको प्रति चिन्ता व्यक्त गरेको छ। WHO का प्रमुख टेड्रोस अदानोम गेब्रियसले भारतको अवस्था अत्यन्तै खराब हुँदै गएको, महत्त्वपूर्ण उपकरण आपूर्ति सुनिश्चित गर्न लागि परेको समेत बताइएको छ। त्यसैगरी अक्सिजन, मोबाइल अस्पताल र ल्याबहरूको व्यवस्थापनमा ध्यान केन्द्रित गरेर आफूहरूले काम गरेको WHO को भनाइ छ। त्यसैगरी भारतमा पछिल्ला केही दिनदेखि कोरोना संक्रमित निकै धेरै बढिरहेका छन्। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 3,19,432 जना संक्रमित थपिएका हुन्। यो तुलनात्मक रूपमा झन्डै 35,000 कम मानिएको छ। यस्तै पछिल्लो 24 घण्टामा ज्यान गुमाउनेको संख्या पनि बढिरहेको छ। कोरोनाको नयाँ भेरिएन्टका कारण संक्रमित बढेसँगै भारतका विभिन्न अस्पतालमा अक्सिजनको अभाव भइरहेको छ भने शय्या पाउन पनि मुस्किल रहेको बताइएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले निषेधाज्ञामा पनि नेपाल सुपर लिग नरोकिने बताएका छन्। कोभिड-19 संक्रमण रोक्न सरकारले बिहिबारदेखि लागू हुने गरी 2 साताका लागि निषेधाज्ञा घोषणा गरेपछि प्रतियोगिताको निरन्तरताबारे अन्यल छाएको थियो। सदस्य सचिव सिलवालका अनुसार जारी रहेको नेपाल सुपर लिग खेल रोकिने छैन। त्यसैगरी सम्बद्ध निकायहरूसँग पनि स्वीकृति लिइसकेको बताइएको छ। आयोजकले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर खेल सञ्चालन गर्ने समेत प्रतिबद्धता व्यक्त गरिएको छ। नेपालको पहिलो franchise league Nepal sports and events म्यानेजमेन्टको आयोजनामा सञ्चालन भइरहेको छ। प्रतियोगिताको पहिलो चरण सोमबार सकिएको छ। मङ्गलबारबाट दोस्रो चरण सुरु भएको छ। अहिलेलाई समाचारको क्रम सकिएको छ। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 4364 जनामा कोरोना पुष्टि। देशभर सक्रिय संक्रमितको संख्या 26,000 भन्दा बढी। सत्तारूढ एमालेको अवरोधपछि गण्डकी प्रदेश सभा बैठक स्थगित। दमौलीबाट भिरकोट जाँदै गरेको जीप दुर्घटना, एकको मृत्यु, 13 जना घाइते। भारतमा छैटौँ दिन पनि 3 लाख भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि। महत्त्वपूर्ण उपकरण आपूर्ति गर्ने WHO को तयारी र कोरोना कहरका बीच पनि नेपाल सुपर लिग नरोकिने जानकारी। हवस् त, आजको लागि समाचारको क्रम सकिएको छ। अर्को समाचार लिएर आउने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित प्राविधिक मित्र किरण सहित म डिआर काफ्ले पनि बिदा हुन्छु। हामीलाई युट्युब, फेसबुक अनि ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। आजलाई छुट्छौँ। नमस्ते।